ल यो आमालाई चाहिँ है यो ग्यास चुलो चामल ल्याइदिएको छु मैले आमाको लागि है। यो जुन कि यो आमाको चाहिँ उहाँ हुन्छ सुमित्रा सुनार, वर्ष 73 कि, घर बर्दघाट नवलपरासी। उहाँ हिजोको दिनमा उहाँको घर चाहिँ खरले छाएको थियो र एकदमै उहाँको घरमा चाहिँ पानी पस्ने सर्पको डर हुने थियो। त्यस कारणले गर्दा यो घर हामीले निर्माण गरौँ भनेर चाहिँ हामी धेरैजना साथीहरूले चाहिँ पहल गऱ्यौँ। अहिले घर भत्काइएको छ, अहिले घर यस्तो अवस्थामा आएको छ, घर तपाईँले देख्न सक्नुहुन्छ। र जति पनि साथीहरूले सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन कि यो आमाको बेसहारा आमा हुनुहुन्छ, एकल महिला हुनुहुन्छ, उहाँको छोरा भनेको कोही पनि छैन र छोराको नाउँमा हामी जतिले सहयोग गर्नुभएको छ उहाँ सबै छोरा हो। र जन्मनु नै मर्नु हो, एकचोटि पाएको जिन्दगीमा यस्तो वृद्ध आमालाई जोसुकै ठाउँको हो, जुनसुकै ठाउँको हो, त्यस्ता वृद्ध आमाहरूलाई चाहिँ सहयोग गर्नको लागि पनि मैले अनुरोध गर्छु। अहिले मैले उहाँको लागि चाहिँ यो एक सेट जुन कि सिलिन्डर अनि यो ग्यास चुलो अनि चामल पनि ल्याइदिएको छु। अहिलेसित मैले 3 चोटिसम्म, योभन्दा अगाडि पनि 2 चोटि मैले सहयोग गरिसकेको छु र अहिले पनि यो तेस्रो हो। अहिले उहाँको लागि चाहिँ मैले आमाको लागि चाहिँ मलाई धेरैजनाले सहयोग गर्नुभएको छ। ती सहयोगी दाताहरूको नाम पनि मैले भन्न चाहन्छु, जुन कि केबी योङहाङ तेह्रथुम हाल युरोपबाट 30,000 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी शर्मिला केसी झापाबाट रु 5,000 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी बालप्रसाद नेउपाने अमेरिकाबाट घर झापा, उहाँले 8,015 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म जीवन प्रसाद चपागाईको तर्फबाट पनि मैले रु 2,500 रुपियाँ सहयोग गरेको छु। र जति पनि साथीहरू जोडिनु भएको छ तपाईँहरूलाई अन्तर्हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मैले निरन्तर कार्यक्रम सञ्चालन गरिरहेको हुन्छ टिकटकबाट। हामी कुनै पनि पार्टीको व्यक्तिको अन्धभक्त नबनिकन जो बेसहारा आमा बुवा हुनुहुन्छ तिनीहरूलाई चाहिँ सहारा बनेर आउनुपर्छ र आवाज बिनलाई चाहिँ आवाज बनेर आउनुपर्छ भनेर निरन्तर कार्यक्रम सञ्चालन गरिरहेको छु। र टिकटकको माध्यमबाट यति धेरै सहयोग गर्नुभएको छ, ती सहयोगीदातालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थोरै एक घन्टाको अन्तरालमा मलाई 45,000 रुपियाँ सहयोग आएको छ। त्यो सहयोग रकम चाहिँ मैले यो आमालाई हस्तान्तरण गर्न चाहन्छु। यो पैसा तपाईँलाई मैले हस्तान्तरण गर्न चाहन्छु, लौ न आमा है, यो तपाईँको घर निर्माण गर्नको लागि है। ल ल यहाँ यो अनि यो ग्यास सिलिन्डर अनि चुलो अनि चामल गरेर टोटल चाहिँ 45,000 रुपियाँ मैले दिएको छु। तपाईँ अझै पनि नआत्तिनु होला, अझै पनि मैले सहयोग जुटाउने छु। यो घर चाहिँ यतिसम्म बनेको छ, अब यो घरलाई पूर्ण गर्नको लागि सबैले सहयोग गरिदिनु होला र बर्दघाटवासी अरू साथीहरूले पनि सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आमा केही भन्न चाहनुहुन्छ?
भन्न त चाहन्थेँ, अब घर बन्यो, धेरै तपाईँको चाहिँ सहयोगले गर्दा घर बन्यो। पहिलोचोटि तपाईँ आउनुभयो, अहिलेसम्म नआउँदा म कस्तो आत्तिएँ।
आमा ठिक छ, म काठमाडौँतिर थिएँ है। यो घरको लागि, अब तपाईँको लागि यो खानाको लागि, यो चुलो बाल्नको लागि, चुलो बाल्दाखेरि अलिक राम्रोसित बाल्नु होला, नजाने चाहिँ सिक्नु होला पहिला सुरुमा है। नातिनीहरूलाई बिस्तारै सिकिन्छ, नजाने पनि बाल्ने बेला चाहिँ राम्रोसित गर्नु होला।
यो उता राखिदिने होला नि।
र यो सामान चाहिँ मैले उता हस्तान्तरण गर्न चाहन्छु र यो घर तपाईँलाई देखाउन गइरहेको छु। यो आमाको घर चाहिँ यतिसम्म भएको छ। जति पनि साथीहरू जोडिनु भएको छ तपाईँहरूलाई अनुरोध छ यो घर पूर्ण गर्नको लागि तपाईँहरू सबैजना मिलेर सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यो चाहिँ बर्दघाट नवलपरासीमा अवस्थित छ है। यो आमा, यो जुन कि 73 वर्षीय सुमित्रा सुनुवार आमा हुनुहुन्छ, यो रकम पनि मैले उहाँलाई हस्तान्तरण गरिदिइसकेको छु अनि यो ग्यास चुल्हाहरू पनि मैले हस्तान्तरण गरिदिइसकेको छु र घर यस्तो अवस्थामा छ। जतिले श्रमदान गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र पहल गर्ने अरू व्यक्तिहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सेवा नै धर्म हो। तपाईँ हाम्रो धेरै थोरै सहयोगले यो आमाको घर पूर्ण हुन्छ भने कति पनि पछाडि नहटिदिनु होला है त। फेरि पनि अझै पनि सहयोगको अपेक्षा गर्न चाहन्छु।
धन्यवाद छ जीवन सर, हजुरलाई धेरै धेरै धन्यवाद छ हृदयदेखिबाट। टिकटकबाट पनि सुमित्रा आमाको लागि यति धेरै सहयोग गर्नुभयो, हजुरलाई चाहिँ हेर्ने चाहिँ हुनुहुन्छ। हजुरहरूले चाहिँ अनि यो गुण चाहिँ अब हामीले चाहिँ अब गाउँ छिमेकबाट नि हामीले गर्न नसकेको हजुरले गर्नुभयो, हजुरलाई हृदयदेखिबाट धन्यवाद दिन चाहन्छु। ल ल, मेरो नाम जुना सुनार।
उहाँ हुनुहुन्थ्यो, तपाईँको नाम के हो? जुना सुनार हुनुहुन्छ उहाँ। उहाँले पनि प्रत्येक कुराहरू देखिरहनु भएको छ। हिजोका दिनमा पनि हामीले आएको उहाँले पनि देखिरहनु भएको थियो। धेरै धेरै धन्यवाद। आमाको रेखदेख गर्नुहोला। हामी माझ हुनुहुन्छ दुर्गा दिदी पनि हुनुहुन्छ यतापट्टि, हाम्रो दिदी हुनुहुन्छ, हाम्रै गाउँको छिमेकी दिदी हुनुहुन्छ। दिदी केही भन्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद दिन चाहन्छु भाइ, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
विधाताहरूलाई, मनका धनीलाई हाम्रो हृदयबाट धेरै धेरै धन्यवाद छ।
ओके,